पाउन सकेको छु र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि जुममा हुनुहुने सुन्नुभएको छ? सुन्नुभएको छ है? तपाईँहरूलाई धेरै धन्यवाद। अनि साँच्ची नै यसरी हामी विभिन्न प्रविधिबाट भए पनि परमेश्वरलाई हामी प्रशंसा अनि महिमा आदर गर्न हामी छोड्दैनौँ। हुन त हाम्रो अगाडि पछाडि धेरै बाधाहरू छन् होइन, अवरोधहरू छन्, तर पनि ती अवरोधहरूलाई, ती बाधाहरूलाई हामी पन्साउँदै हामी अघि बढ्न सकेका छौँ र परमेश्वरलाई धन्यवाद हो। अनि सरकारले हामीलाई मापदण्ड राखिदिएको भन्दा हामी आज कमी नै रहेछौँ। मैले अघि गन्दै थिएँ, हामी यहाँ लाइभमा 23जना, 23जना छौँ भने जुममा 9जना, 9वटा डिभाइस छ अनि एउटा चाहिँ हाम्रो नै हो त्यो। अनि त्यो भएर मैले अघि गन्दाखेरि त्यो महसुस गरिरहेको थिएँ। अनि जे होस्, हामी दुई पक्षबाट यसरी परमेश्वरलाई धन्यवाद दिन र प्रशंसा चढाउन हामी सकेका छौँ। र कहिलेकाहीँ यस्तो अप्सन हुँदाखेरि चाहिँ मनमा कस्तो कस्तो हुँदो रहेछ, तपाईँहरूलाई कस्तो लाग्छ? अनि आज हामी विचार गर्दैछौँ, हामी अहिले हाम्रो परिवारमा 6जना छौँ अनि हामीले आफ्नो गाडी, मोटरसाइकल साथै गाडी पनि हामीले प्रयोग गर्नै पर्ने हुन्छ। त्यो भएर आज सम्राट चाहिँ नजाने भनेर पहिले हामी ठिकै छ नि त, सम्राट नजाओस्, घरबाटै जुममा बसोस् भनेर हामीले भन्दै थियौँ। तर पछि उसले फेरि होइन होइन म पनि जान्छु भनेर बाबासँग ऊ चाहिँ रेडी भएर आयो भने हामी 4जना चाहिँ गाडीमा आयौँ होइन। अनि त्यस्ता कुराहरू नजाउँ कि क्या हो, अलिअलि टाउको पो दुखेको छ कि क्या हो, खोकी पो लागेको छ कि क्या हो, जिउ दुखेको छ कि क्या हो भन्ने चाहिँ अलिकति सेन्स आउँदो रहेछ मनमा है। किनकि त्यो चोइस भएको कारण है, हामी जुममा पनि बस्न सक्छौँ, जुममा पनि भेला हुन सक्छौँ भन्ने एउटा त्यो पनि हुँदो रहेछ। जो स्वास्थ्य छौँ, जसलाई आउन मन लाग्दा लाग्दै पनि त्यस्तो कुराहरू आउने रहेछ भन्ने चाहिँ मैले आजको घडी नै अघि बिहान मैले त्यो महसुस गर्दै थिएँ। तर पनि हामी सबैजना, हामी 6जना आउन सकेको छौँ र परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ मैले परमेश्वरको वचनको विषयमा बोल्नुपर्दा हेर्दै थिएँ के कुरा बाँडौँ, के कुरा लिएर चाहिँ आज मण्डलीमा पस्क्यौँ भन्ने मलाई लागेको थियो। अनि गएको समयहरूमा अलिकति एक प्रकारको मेरो दिमागमा अथवा समाजमा चाहिँ डिस्टर्बेन्सहरू पनि आइरहेको थियो। अनि के बाँड्ने होला भन्ने विषयमा। अनि तर पनि मैले परमेश्वरलाई भने, मैले तपाईँको वचन मलाई दिनुहोस् ताकि त्यो वचन मैले मेरो परिवारलाई, मेरो मण्डलीको दाजुभाइ दिदीबहिनीहरूलाई मैले बाँड्नुपर्छ भनेर म चाहिँ केही समय भोट लिएको थिएँ र परमेश्वरले मलाई केही कुराहरू आज तपाईँहरूको बिचमा दिनुभएको छ। अनि त्यो विषय चाहिँ के भन्दा, अनि अहिले हामी चाहिँ एक प्रकारको मानव समुदायमा चाहिँ विभिन्न किसिमको एउटा तनाव र यो कोरोनाको कहर भन्दा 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 हाम्रो 2 वर्ष बितिसकेको छ होइन। अनि अहिले पनि अहिले केही दिनमै एकदमै उग्र रूपमा बढिरहेको र अब लकडाउन हुँदैछ, के भन्छ अघि भाइले भन्दै हुनुहुन्थ्यो स्मार्ट लकडाउन, अनि कति देशमा त इन्डियामा त पुरै लकडाउन, अनि कति ठाउँमा त घरभित्रै छ अरे भन्ने कुराले चाहिँ हामीलाई एक प्रकारको तनाव छ होइन। तर पनि हामी चाहिँ एउटा परमेश्वरको प्रेम र परमेश्वरको जोस हाम्रो हृदयमा उहाँले राख्नुभएको छ। अनि आज म तपाईँको बिचमा यो जोसकै विषयमा है, करेज जोसको विषयमा है, एनर्जी पनि भन्छ होइन, यो परमेश्वरको जोस अथवा उहाँको शक्तिको विषयमा म तपाईँसँग बाँड्न चाहन्छु। अनि तपाईँले यो जोसको कुरा गर्नुहुन्छ भने संसारमा मान्छेहरू धेरै जोसिला छन् है, धेरै उग्र छन् है। अस्ति हामीले केही समय अगाडि पावलको कुरा हेर्दै थियौँ है, जुमको माध्यमबाट पावललाई चाहिँ घरिघरि मानिसहरूले चाहिँ सताउँथे, दुःख दिन्थे, पिट्थे, तर ऊ जोसका साथ फेरि त्यही ठाउँमा फर्केर गएको कुराहरू हामीले अस्ति हेर्दै थियौँ। गएको वर्षहरूमा, गएको 6 महिनादेखि हामीले त्यस्ता वचनहरू हेर्दै थियौँ कि परमेश्वरको जोस चाहिँ पावलको जीवनमा थियो भन्ने कुरा हामी देख्छौँ नि बाइबलमा पनि होइन। अनि संसारमा पनि आज हामी हेर्छौँ भने मानिसहरू चाहिँ यति जोसिला छन्। के को विषयमा जोस, अहिलेको सन्दर्भमा के कुरामा मानिसहरू जोस गरिरहेका छन्, जोसिला भइरहेका छन्, तपाईँलाई थाहा छ? के अरे? आन्दोलन। अनि त्यो आन्दोलन चाहिँ के भन्दा एमसिसी पारित गर्ने विषयमा। यो कहिलेदेखिको घटना हो?
भयो, 5-6 महिनाभन्दा बढी भइसक्यो यो घटनामा दिनदिनै सिंहदरबार गएर चाहिँ घेरा लगाएको, दिनदिनै मानिसहरू चाहिँ कालो झन्डा लिएर त्यहाँनिर गएको हामी देख्छौँ। अनि त्यो मात्रै होइन, 2 वर्ष अगाडि निर्मला पन्तको घटनामा पूर्व पश्चिम चाहिँ के भन्छ, पश्चिमदेखि पूर्व आन्दोलन भएको थियो है। अनि त्यो चाहिँ एउटा जोस थियो नि मान्छेमा होइन, तर कति कुराहरू जोसमै रहन्छ। जोस चाहिँ काममै हुँदैन, जोसले चाहिँ निराश बनाएको पनि हामी संसारमा देख्छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई सदा सर्वदा जब तिमीले परमेश्वरलाई पायौ त्यहाँदेखि उसो तिमीहरूको हृदयको जोस कहिले पनि नसेलाओस् भनेको छ है। रोमी 12:11 देखि म तपाईँलाई पढेर सुनाउँछु। प्रेरित रोमी जुमको व्यक्तिहरूले सुन्नुभएको छैन भने तपाईँले हात उठाउन सक्नुहुन्छ र हामी यहाँ केही गर्न सक्नेसम्म हामी गर्नेछौँ। र यहाँ रोमी 12:11 र 12 पदमा म तपाईँलाई पढेर सुनाउँछु। यहाँ यस्तो लेखेको छ है, यस्तो लेखेको छ। चाहिँ मेरो आँखाले पनि अलिकति धेरै काम नगरिरहेको अवस्था जस्तो लाग्यो। 12मा कोसँग छ पढ्नुहोस् त। 12 म आफै पढ्छु है। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। र 11मा चाहिँ जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवामा लागिरह। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह भनेको छ है। यो दुई पद तपाईँलाई मैले पढेको छु। अनि यहाँ चाहिँ के भनेको छ भने जोसमा पछि नहट है, जोसमा पछि नहट र के गर, पवित्र आत्मा प्रज्वलित हो। अनि तपाईँ र म जो परमेश्वरलाई पछ्याएका छौँ र जो तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ, तपाईँ र ममा पनि एक प्रकारको जोस छ है। त्यो जोस चाहिँ के नसेलाओस्, त्यो जोसबाट पछि नहट, त्यो जोस चाहिँ निरन्तर होस् भनेर भनेको छ। जस्तै हामीले परमेश्वरलाई नचिन्दा पनि हामी नैतिक कुराहरू हामीले सिकेको थियौँ भनेर अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो। हामीले मान्छेलाई मारेको थिएनौँ, चोरेको थिएनौँ, ठगेको थिएनौँ, अन्याय गरेको थिएनौँ, यो गर्नु हुँदैन भनेर हाम्रो दिमागमा थियो। त्यो चाहिँ हामीले नैतिक शिक्षामा सिकेको थियौँ। तर नैतिक भएर पनि नहुने रहेछ नि त। नैतिक मान्छे पनि के हुनुपर्ने रहेछ? आत्मिक हुनुपर्ने रहेछ, आत्माले डोर्याएको हुनुपर्ने रहेछ भनेर अघि भाइले यहाँ बाँड्दै हुनुहुन्थ्यो। अनि त्यो कुराले चाहिँ मलाई पनि एक प्रकारको उत्साह लागिराखेको थियो होइन कि हामी चाहिँ जोस हामीमा छ। परमेश्वरले हामीलाई उहाँको प्रेमले आज हामीलाई डोर्याउनु भएको छ। उहाँको प्रेममा हामी आएका छौँ, उहाँको प्रेममा चाहिँ हामी सम्मिलित भएका छौँ भनेदेखि हामीमा परमेश्वरको जोस छ। त्यो जोसबाट चाहिँ हामी पछि नहट्नको लागि यहाँ चाहिँ यो रोमीको पुस्तकमा हामीलाई उत्साह दिएको छ कि पछि नहट अनि पवित्र आत्मा प्रज्वलित हो र प्रभुको सेवा गर्दै गर। अनि आज तपाईँ र मैले चाहिँ के गर्दैछौँ? आत्मामा प्रज्वलित भएर, आत्मामा जागेर, आत्मामा उहाँको विश्वासलाई सिरोपर गरेर के गर्दैछौँ? हामी सेवामा लागिरहेका छौँ। अनि अहिले तपाईँ कोही बडीखेलबाट आउनु भएको छ, कोही टेकुबाट आउनुभएको छ, कोही इमाडोलबाट आउनुभएको छ, कोही चाहिँ लुबुबाट आउनुभएको छ। के तपाईँ बिना दोषले तपाईँ यहाँ आउनु सक्नुहुन्थ्यो? र यहाँ आउनुभन्दा अगाडि तपाईँले के सोच्नुभएको थियो? आज म परमेश्वरलाई भेट्छु, परमेश्वरको उपस्थितिमा म चाहिँ आराधना गर्छु, परमेश्वरको उपस्थितिमा केही कुराहरू म सेयर गर्छु र परमेश्वरको वचन सुनेर मेरो जीवनमा म तेल भरेर आउँछु, आत्मिक तेल भरेर आउँछु, आत्मामा प्रज्वलित हुन्छु भनेर तपाईँ चाहिँ आज यहाँ आउनुभएको छ। अनि त्यो चाहिँ के हो? परमेश्वरले तपाईँ र ममा राख्नुभएको के हो? जोस। जोस संसारमा पनि जोस छ, तर त्यो संसारको जोसले चाहिँ तपाईँलाई एक दिन तपाईँको पार्टीको अध्यक्षले तपाईँलाई धोका दिन्छ, पार्टीको एउटा प्रमुख व्यक्तिले तपाईँलाई चाहिँ धोका दिन्छ, तर हाम्रो परमेश्वर जो कहिले पनि धोका नदिने हुन्छ। यदि तपाईँ परमेश्वरमा जोस छ भने, तपाईँको परमेश्वरमा जोस, तपाईँ जोसमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई जोसिलो बनाउनु भएको छ भने तपाईँ चाहिँ कुनै पार्टीको नेतालाई अथवा कुनै राजनीतिक कुरालाई, कुनै पनि एउटा सङ्घ संस्थामा तपाईँ चाहिँ जोसिलो भएर अगाडि बढेको जस्तो होइन। उहाँले चाहिँ अविरल रूपमा, बृहत रूपमा, सर्वव्यापी रूपमा, हैन, सार्वभौम रूपमा उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ उत्साह दिइरहनुहुन्छ, जोसिलो जोस उहाँले हामीलाई थपिरहनुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ है। अनि परमेश्वर आफैले के भन्नुभएको छ भने यो यशैया 59 को 17 पदमा तपाईँलाई पढ्नेछु। यशैया, तपाईँहरूसँग बाइबल छ भने खोल्नुहोस् है। अनि किनकि बाइबलमा चाहिँ तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ, कतिचोटि प्रिचरले गलत कुराहरू भनिराखेको छ भने त्यो बेला तपाईँ चाहिँ सच्याउन पनि सक्नुहुन्छ। 59 को 17 पदमा यहाँ यस्तो लेखिएको छ। 17 पदमा उहाँले धार्मिकताको छातीपाता र शिरमा मुक्तिको तोप पहिराउनु भयो। उहाँले साटो लिने वस्त्र लगाउनु भयो र जोसलाई पोसाक झैँ पहिराउनु भयो। कस्तो सुन्दर छ, कति सुन्दर छ। जब इजरायलीहरूले पश्चाताप गरे, इजरायलीहरूले चाहिँ परमेश्वरलाई पुकार गरे, अनि परमेश्वरले चाहिँ के गर्नुभयो? जोसलाई चाहिँ एउटा पोसाक चाहिँ पहिरिनु भयो है। उहाँले चाहिँ तिनीहरूलाई बचाउनको निम्ति, तिनीहरूलाई चाहिँ उद्धार गर्नको लागि मुक्तिको टोप लगाउनु भयो अनि छातीपाता लाउनु भयो र उहाँ चाहिँ जोसलाई चाहिँ एउटा पोसाक चाहिँ पहिरिनु भयो। तपाईँले पोसाकलाई कसरी लिनुहुन्छ? कोही मान्छे चाहिँ पोसाकलाई धेरै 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 महत्त्व ठान्छ है। आज यो लगाएको छु, अर्को हप्ता त्यो लाउनै हुँदैन, त्यो पोसाक चाहिँ अलरेडी मैले लगाइसकेँ है। अनि एउटा पार्टी आयो, त्यहाँ तपाईँले एउटा कोट सुट बनाउनु भयो, तर दाजुभाइले चाहिँ अब एउटा कोट सुट धेरै ठाउँ लगाएको हामी देख्छौँ, तर दिदीबहिनीहरूले चाहिँ एउटा लेहेङ्गा एउटा साडी चाहिँ अर्को पार्टीमा नलाउने अहिले यस्तो खालको सिस्टम आएको छ है। त्यो किन भन्दा चाहिँ त्यो पोसाकलाई अति नै महत्त्वपूर्ण दिएको कारण है। तर तपाईँले त्यो गर्न पाउनु भएन भने के हुन्छ? तपाईँ निराश हुनुहुन्छ, तपाईँ चाहिँ खतरक्क हुनुहुन्छ, मलाई तपाईँलाई त्यो पार्टी एटेन्ड गर्नु मन लाग्दैन है। तर परमेश्वरले हामीलाई पहिरिनु भएको त्यो जोसको पोसाक कस्तो लाग्छ तपाईँलाई? मलाई त धेरै यो कुरा पढ्दै गर्दाखेरि परमेश्वरले चाहिँ जोसलाई चाहिँ एउटा पोसाक चाहिँ पहिरिनु भएको छ। एउटा उहाँले चाहिँ साँच्ची नै त्यो महत्त्व ठान्नुभएको छ र पहिरिनु भएको छ कि कुनै पनि बेला उहाँले चाहिँ त्यो जोसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ र म पनि यदि जोसलाई एउटा पहिरेको छौँ भने, जस्तै छाती के भन्छ मुक्तिको तोप र के भन्छ यहाँ 17 पदमा धार्मिकताको छातीपाता र शिरमा मुक्तिको टोप, र उहाँले चाहिँ त्यो पोसाक चाहिँ त्यो जोसलाई चाहिँ पहिरिनु भएको छ। भनेको उहाँ चाहिँ सक्रिय हुनुहुन्छ, उहाँ चाहिँ जोसिलो हुनुहुन्छ ती इजरायलीहरूलाई बचाउनको निम्ति। अनि तपाईँले यो तलमाथि सन्दर्भ हेर्दै जानुभयो भने यो ख्रिस्ट येशूसँग पनि तुलना गरेको छ है। ख्रिस्ट येशू चाहिँ के हुनुभयो? मुक्तिको बाटो हुनुभयो है। उहाँले धार्मिकतालाई पक्रिराख्नुभयो, आफ्नो छातीमा राख्नुभयो र अनि मानिसहरूलाई जोसिलो बनाउन, मानिसहरूलाई फेरि आफूतिर फर्काउनको निम्ति, परमेश्वरतिर पुर्याउनको निम्ति चाहिँ उहाँ चाहिँ एउटा जोसको पात्र हुनुभएको छ है प्रियहरू। त्यो भएर तपाईँ र म आज जोसिलो हुन र जोसमा अघि बढिरहन, पछि नहट्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ हामीलाई हौसला दिनुहुन्छ, उत्साह दिनुहुन्छ। परमेश्वरले चाहिँ आज मानिसहरूलाई प्रेम गर्नुभएको छ। मानिसहरू चाहिँ निराश नहोस्, मानिसहरू चाहिँ पछि नहटोस्, परमेश्वरबाट चाहिँ उनीहरू नतर्क्यौन् भनेर परमेश्वरले चाहिँ आज तपाईँ र मलाई त्यो जोस चाहिँ पोसाक चाहिँ पहिरिनको निम्ति आग्रह गर्नुहुन्छ। परमेश्वर आफै जोस हुनुहुन्थ्यो, उहाँले पनि त्यो जोस पहिरिनु भएको थियो। आज तपाईँ र मलाई पनि त्यो पहिरन चाहिँ उहाँले चाहिँ पहिराउन चाहनुभएको छ। यदि हामी जोसमा जोसिलो भएर अघि बढ्छौँ भनेदेखि परमेश्वरले चाहिँ हामीलाई त्यहाँ साँच्चै नै ठुलो काम हाम्रो जीवनबाट उहाँले गर्नुहुन्छ। र अर्को पनि म तपाईँलाई भन्न चाहन्छु कि यो एफिसी 6:17 पदमा पनि यस्तै कुरा छ है। अनि उहाँले चाहिँ यहाँ चाहिँ पावलले भन्दछ कि एफिसी 6:17 पदमा यस्तो लेखेको छ कि यहाँ मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अनि त्यो जोस के हो? त्यो जोस चाहिँ कसरी हामीले पहिरिन सक्छौँ भन्दा चाहिँ परमेश्वरको वचन पहिरिने हो, परमेश्वरको वचनको जोस हाम्रो हृदयमा राख्ने हो। अनि त्यो जोसले चाहिँ कहाँ काम गर्नुपर्छ?
कहाँ त्यसलाई चाहिँ ट्याक्क प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले हामीलाई सिकाउनुहुन्छ उहाँको वचनले है। जस्तै शत्रुलाई प्रेम गर्ने, शत्रु कहाँ छ, को हो हाम्रो शत्रु? शत्रुलाई हामी कहिले फेस गर्छौँ, भेट्छौँ भन्दा पाइला पाइलामा तपाईँले चाहिँ मानिसहरूको विरोध, मानिसहरूको भनाइ, अनि मानिसहरूले चाहिँ परमेश्वरलाई पाएको विषयमा पनि विरोध गर्छ भने कतिचोटि हाम्रो काम व्यवहारलाई पनि विरोध गरिरहेको हुन्छ। अनि के भनेको छ परमेश्वरको वचनले? तिमीलाई विरोध गर्नेहरूको निम्ति तिमीले चाहिँ के गर? प्रार्थना गर। तिनीहरूलाई मुकाबिला नगर, तिनीहरूलाई फेरि एउटा गाला चड्काउ, के भन्छ, तिमीले नफर्काऊ होइन, तिमीले साटो नल्याऊ, न्याय गर्ने चाहिँ म परमेश्वर छु भनेर कहाँ लेखेको छ? परमेश्वरको वचनमा लेखेको छ। त्यो वचन तपाईँको हृदयमा छ भने जब अन the spot तपाईँ पर्न आँट्नुहुन्छ, समस्यामा पर्नु आँट्नुहुन्छ, परमेश्वरले चाहिँ तपाईँलाई त्यो वचन दिनुहुन्छ। त्यो वचनले चाहिँ तपाईँलाई सहने जोस प्रदान गर्छ। तपाईँ सहन सक्नुहुन्छ त्यो बेला, किनकि परमेश्वरको वचन चाहिँ कहाँ छ? तपाईँको हृदयमा छ। परमेश्वरको धार्मिकता कहाँ छ? तपाईँको हृदयमा छ। मुक्तिको निम्ति फिक्री गर्ने कुरा कहाँ छ? परमेश्वरको वचनमा छ। अनि त्यसरी चाहिँ तपाईँले चाहिँ एक अर्कालाई सहन सक्नुहुन्छ कि मुक्तिको निम्ति हामी काम गर्न सक्छौँ, मुक्तिको निम्ति हामी अरूलाई बताउन सक्छौँ। अनि त्यो चाहिँ के हो? परमेश्वरको वचनमा रहेको जोसले गर्दाखेरि। अनि कति ठाउँमा हामी देख्छौँ तिमीहरूमा जोस त छ है, तर बिना ज्ञानको जोस छ। बिना ज्ञानको जोसले चाहिँ फेरि तपाईँ र मलाई नाश बनाउँछ है। ज्ञानका साथसाथै हामी जोस हामीमा हुनुपर्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। अनि यो दोस्रो कोरिन्थी 8:7 पनि हामी हेर्छौँ कि यहाँ के लेखेको छ भने दोस्रो कोरिन्थी 8 मलाई चाहिँ अब अर्को बाइबल फेर्नु अत्यन्त आवश्यक जस्तो लाग्यो है। दोस्रो कोरिन्थी 8:7 हजुर पढ्नु त
म पढिदिउँ। दोस्रो कोरिन्थी 8:7 यस्तो लेखिएको छ, तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोशमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हो।
है। अनि यहाँ तलतिर हामी अझै त्योभन्दा मुनि पनि हामी पढ्छौँ भनेदेखि यहाँ चाहिँ तुलना गरेको कुरा हामी पाउँछौँ। बाइबल चाहिँ जहिले पनि मलाई एकजना भाइले भन्नुहुन्थ्यो कि परमेश्वरको वचन बोल्दाखेरि चाहिँ कहिले पनि तुलना नगर्नु, संसार र वचनलाई कहिले पनि तुलना नगर्नु। त्यो तुलना गर्नु चाहिँ राम्रो होइन है। त्यो चाहिँ उनीहरूलाई तुच्छ छानेको हुन्छ, क्रिटिकल गरेको हुन्छ, के भन्छ विवाद लिएको हुन्छ भनेर भन्थ्यो। तर परमेश्वरको वचनले जहिले पनि त्यसरी तुलना गरेको छ है। पहिले यस्तो अनि त्यस्तो, अनि यस्तो थियो अनि त्यस्तो भयो भनेर धेरै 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 ठाउँमा चाहिँ बाइबललाई चाहिँ त्यसरी हामी तुलना गरेको पाउँछौँ। अनि यहाँ पनि हामी तुलना गरेको पाउँछौँ। तिमीहरू चाहिँ के केमा पढेका छौ? जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोसमा र हामीहरूप्रतिको तिमीहरूको प्रेममा, त्यसरी तिमीहरू असल काममा पनि प्रोत्साहित हौ, प्रशस्त हौ भनेको छ है।
प्रशस्त हो।
अनि यहाँ चाहिँ के के कुराहरू? विश्वासमा होइन, अनि प्रेममा, वचनमा अनि ज्ञानमा।
वचनमा, ज्ञानमा,
अनि तपाईँ आफैलाई विचार गर्नुहोस् यतिखेर, तपाईँ विश्वासमा कस्तो हुनुहुन्छ, परमेश्वरको वचनको ज्ञानमा कस्तो हुनुहुन्छ है, अनि जोसमा कस्तो हुनुहुन्छ? उहाँले जुन वचन तपाईँलाई दिनुभयो त्यो वचन अनुसार काम गर्ने जोस तपाईँमा कतिको छ? त्यसरी नै तिमीहरू चाहिँ केमा पनि परमेश्वरको असल काममा पनि के हो, प्रशस्त गरिकन अघि बढ भनेको छ है। अनि साँच्चै नै कतिचोटि हामी असल काम के हो, असल काम परमेश्वरको काम के हो भनेर हामीलाई थाहा भइरहेको हुँदैन। असल र परमेश्वरको काम के हो भन्दा चाहिँ जब आफूले परमेश्वरको खातिर म यो गर्छु भनेर एउटा जिम्मा लिएको हुन्छ, त्यो जिम्मालाई चाहिँ राम्रोसँग पुरा गर्ने। त्यो जिम्मा सानो होस् अथवा ठुलो होस्, हरेक ठाउँमा जिम्मा ठुलै हुन्छ। जस्तै अघि हाम्रो सुरेश भाइले मास्क त्यहाँ ल्याउनु भयो है, के त्यो सानो जिम्मा हो? उहाँलाई तुरन्त यहाँ मास्कको खाँचो पऱ्यो भनेर उहाँले मास्क लिएर आउनुभयो। अनि त्यो चाहिँ उहाँले फुल्ली हृदयदेखि जोससँग गर्नुभयो भने त्यो चाहिँ के हो? परमेश्वरमा गरेको हो। त्यो चाहिँ परमेश्वरको असल काम हो, परमेश्वरको असल के भन्छ, वचनको प्रेरणा हो। अनि उहाँले चाहिँ एकजना कसैले मास्क लगाएर आएन भने यहाँ सङ्क्रमित हुन्छ भनेर उहाँले चाहिँ छिटो छिटो त्यो गर्नुहुन्छ। भनेको असल काम चाहिँ त्यो हुन्। अनि यस्तो काम चाहिँ धेरै जसो मान्छेले गर्न चाहँदैन, सेयरिङ गर्न चाहँदैन, आशय गर्न चाहँदैन, अनि सन्डे स्कुलमा टिचिङ गर्न कतिचोटि चाहँदैन। त्यो चाहिँ सानो काम हो, त्यो किन गर्नु, त्यो अरूले गर्दा भइहाल्छ नि भनेर कतिचोटि आफ्नो जिम्मालाई चाहिँ नेग्लेक्ट गरिरहेको हुन्छ। तर त्यो होइन प्रियहरू, तर त्यो सानो सानो कुरालाई पनि तपाईँले चाहिँ परमेश्वरको वचनमा जसरी तपाईँ पढ्नु भएको छ है, परमेश्वरको ज्ञानमा जसरी तपाईँ चाहिँ सिक्दै हुनुहुन्छ, त्यो सिकेको प्र्याक्टिस र काम चाहिँ त्यो हो है। त्यसले चाहिँ तपाईँलाई असल काममा प्रशस्तसँग डोराउनको निम्ति चाहिँ परमेश्वरले हामीलाई के गर्नुभएको, प्र्याक्टिकली गर्ने कुराहरू पनि उहाँले राखिदिनु भएको छ। अनि अस्ति माइकल दाइले पिकनिकको कुरा गर्दै हुनुहुन्थ्यो होम मेकर्समा होइन, यहाँ मेन सङ्गतिमा त होइन, होम मेकर्समा। अनि बिचमा हामीले के सोच्यौँ, कतिचोटि अब सबै काम चाहिँ माइकल दाई विश्वासले गर्नुपर्दा अथवा मैले पनि कति कुरा त्यस्तै गर्नुपर्दा चाहिँ के लाग्छ भने यो हामीले हाम्रो लागि मात्रै रहेछ, हामीले मात्रै गर्नुपर्ने रहेछ कि नगरौँ हौ भन्ने खालको जोसको सट्टा के आउँछ, जोसबाट पछि हट्ने कुरामा आउँछ। तर पनि होइन, यदि मैले यति खटेर मेरो विश्वासी जनहरू परमेश्वरको छोराछोरीहरू प्रसन्न हुन्छ, खुसी हुन्छ, खुसी आदान प्रदान गर्न सक्छ भने हामीले गरेको पनि परमेश्वरले देख्नुहुन्छ है। त्यो कारण हामीले यो कुरा गर्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढ्यौँ। त्यो भनेको असल काम हो है। त्यो असल काममा चाहिँ तिमीहरू चाहिँ के हो, प्रशस्त गरिकन अघि बढ। अथवा जसरी तिमीहरू परमेश्वरको वचनलाई विश्वास गर्छौ, जसरी तिमीहरू परमेश्वरको ज्ञानमा चाहिँ आफूलाई मैले बुझेको छु भनेर लाग्दछ, त्यसरी नै तिमीहरूको विश्वास पनि तिमीहरूमा परमेश्वरले चाहिँ मलाई बचाउनुहुन्छ, परमेश्वरले चाहिँ मलाई उद्धार गर्नुभएको छ, ख्रीष्ट येशू मलाई दिनुभएर मैले चाहिँ मुक्ति पाएको छु भनेर तपाईँले भन्नुहुन्छ। त्यसरी नै तपाईँको जीवनमा असल कामको पनि तपाईँले आशा गर्नुपर्छ, असल काम पनि तपाईँले गर्नको लागि पछि हट्नु हुँदैन भनेर यहाँनिर हामी पाउँछौँ। अनि त्यसपछि तल यो दुईकै यो आठकै 8 र 9 पदमा तपाईँ पढिदिनुहोस् त। यसैको दोस्रो कोरिन्थी 8को 8 र 9, अघि हामीले 7 पढ्यौँ, अहिले 8 र 9 पढ्नुहोस् त, त्यहाँ के लेखेको छ
हुन्छ। दोस्रो कोरिन्थी 8:8 यस्तो लेखिएको छ, मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूहरूको जोससँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ। 9मा यस्तो लेखिएको छ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तर पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक।
हेर्नुहोस् त। यो कम्पेयर हो कि होइन, तुलना हो कि होइन है। कति सुन्दर पद छ कि ख्रीष्ट चाहिँ धनी हुनुहुन्थ्यो, ख्रीष्ट चाहिँ पितासँग हुनुहुन्थ्यो, ख्रीष्ट चाहिँ पिताको इच्छामा जिउने व्यक्ति हुनुहुन्थ्यो, तर पनि आफूलाई के पार्नुभयो, गरिब पार्नुभयो। त्यो गरिबले चाहिँ फेरि आज तपाईँ र म चाहिँ के हुन सक्छौँ, धनी हुन सक्छौँ। के पैसामा होइन, विश्वासमा, जोसमा, प्रेममा होइन, हुन सक्छ पैसामा पनि, किनकि हामी सही प्रकारले हामी पैसा प्रयोग गर्छौँ। तपाईँ संसारको मानिसलाई हेर्नुहोस्, मेरो घर अगाडि हाँसको छोइला छ, म जहिले पनि त्यहाँ गएर त्यो बाटो गर्दा विचार गर्छु, यति धेरै यति धेरै उनीहरूले रक्सी भनौँ न, त्यो अब महँगो खालको अल्कोहल, अनि त्यसपछि हाँसको छोइला, त्यसपछि त्यहाँ हुने अनेक किसिमको भेराइटिज उनीहरूले खाइरहेको हुन्छ। अनि एकजनाले कति खान्छ हौ, तपाईँको एक दिनको व्यापार कति छ हौ भन्दाखेरि 1 लाख रुपियाँ भन्छ, 70,000 भन्छ, 30,000देखि उँधो भयो भने त उसलाई निन्द्रै लाग्दैन है। मान्छेहरूले चाहिँ ठिक ठाउँमा पैसा प्रयोग गर्दैनन्, ठिक ठाउँमा पैसालाई सदुपयोग नगर्दाखेरि उनीहरू के हुन्छ, गरिबीमा लम्किन सक्छन्। तर हामी इसाईहरू ठिक ठाउँमा पैसा प्रयोग गर्छौँ, ठिक कुरा खान्छौँ, ठिक कुरा मात्रै लगाउँछौँ, ठिक कुरामा मात्रै हाम्रो खर्चहरू हुन्छ भनेदेखि परमेश्वरले हामीलाई भौतिक रूपमा धनी पनि बनाउन सक्नुहुन्छ है। अनि यहाँ चाहिँ त्यही कुरा भनेको छ, ख्रीष्ट आफू धनी भएर पनि गरिब हुनुभयो। गरिब भएर चाहिँ के फाइदा भयो त उहाँलाई भन्दा आज तपाईँ र म जस्तो निर्बल तुच्छ सडकमा डस्ट धुलोमा घुर्यानमा भन्छ। आज यशैयाको पुस्तकमा तपाईँ हेर्नुहुन्छ भने म घुर्यानमा हुँदा परमेश्वरले मलाई उठाउनु भयो। घुर्यानमा के हुन्छ? पिसाब हुन्छ, दिशा हुन्छ, फोहोर कुराहरू फ्यात्त फाल्छ।
त्यस्तो ठाउँमा तपाईँ र म लडिरहँदाखेरि परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो भनेको के त्यो धनी हो? के त्यो धनी होइन? हिजो तपाईँले चाहिँ परमेश्वरको खातिर केही पनि बोल्नु सक्नुहुन्न थियो अथवा समाजमा केही पनि राम्रो कुरा भन्न सक्नुहुन्न थियो है भने आज तपाईँ भन्न सक्नुहुन्छ कि के त्यो तपाईँ धनी होइन? तपाईँसँग क्यास पैसै हुनुपर्छ भन्ने होइन। परमेश्वरले चाहिँ त्यसरी तुलना गरेको छ। अनि अर्को कुरा चाहिँ तिमीहरू चाहिँ प्रेम, तिमीहरूमा चाहिँ प्रेम के होस्, प्रमाणित होस्। मैले तिमीहरूलाई आज्ञा गरेको होइन, तर तिमीहरूमा प्रेम के होस्, प्रमाणित होस् भनेर मैले यो कुरा भनेको भनेर। दोस्रो अघि सञ्जयले पढेको 8 पदमा चाहिँ त्यो कुरा प्रेमको कुरा गरेको छ है। अनि 9 पदमा चाहिँ ख्रीष्ट येशू आफैले चाहिँ तुलना गर्नुभएको छ कि म चाहिँ धनी थिएँ तर गरिब भएँ, गरिब किन भएँ? तिमीहरू धनी बन्न सकु भनेर चाहिँ म त्यस्तो भएँ। त्यो कारण यो चाहिँ एक प्रकारको जोस, एक प्रकारको जोसिलो। अनि यो यूहन्ना 2:17 चाहिँ तपाईँको भवनको जोसले मलाई जलाएको छ भनेको छ। यो चाहिँ ख्रीष्ट येशूले भन्नुभएको है। ख्रीष्ट येशूले चाहिँ जब मन्दिरमा जानुभयो, मन्दिरमा के थियो? मानिसहरूले व्यापार गरिरहेको थियो। मन्दिरमा के गरिरहेको थियो? कुखुराहरू परेवाहरू बेचिरहेको थियो। पैसा के भन्छ, पैसालाई के भन्छ, त्यो चेन पैसा, सिक्काहरू साटफेर गरिरहेको थियो। त साइमनलाई मैले 10 सिक्का दिएँ भने, ए मैले 10को नोट दिएँ भने साइमनले चाहिँ मलाई के गर्छ, 8वटा सिक्का मात्रै लिन्छ, 2 सिक्का चाहिँ उसले नाफा लिन्छ, किनकि मलाई साटिदियो नि त, एक्सचेन्ज गरिदियो। अनि त्यस्तो कामहरू भइरहँदाखेरि चाहिँ ख्रीष्ट येशूले के गर्नुभयो? के गर्नुभयो? फालिदिनु भयो, पल्टाइदिनु भयो। अनि त्यो फाल्दा कस्तो लाग्छ? जोस छ कि छैन उहाँमा? उहाँमा जोस छ नि होइन? यिनीहरूले चाहिँ मेरो पिताको घरलाई चाहिँ व्यापारको घर बनायो भनेर ख्रीष्ट येशूले त्यो टेबलहरू पल्टाइदिनु भएको छ। त्यो गधालाई चाहिँ त्यो सिर्कनाले हिर्काएर खेदिदिनु भएको छ, परेवाहरू उडाइदिनु भएको छ। हेर्दा त ख्रीष्ट येशू त घमण्डी जस्तो देख्छ नि होइन? है, व्यापार गरी खानु हुँदैन, साट्नु गलत हो, उसलाई पनि काम चलाऊ, मलाई पनि काम चलाऊ भनेर मानिसहरूले त भन्थे नि त होइन? सजिलो बनाउँथ्यो। अहिले त पशुपतिमा जानुहोस्, 200 रुपियाँको थाली हुन्छ, त्यो 200 रुपियाँको फुलपातीहरू बेचेको हुन्छ, तर उसले कतिमा लिएको हुन्छ? 100 रुपियाँमा लिएको हुन्छ, 150मा लिएको हुन्छ, 50 रुपियाँ नाफा खाएर त्यहाँ सेवा गरेको छ। अनि ख्रीष्ट येशूको समयमा पनि मानिसले त्यही सोचेको थिए, मानिसहरूलाई सजिलो बनाउनको लागि ढुकुरहरू लगिदिन्थे है, परेवाहरू लगिदिन्थे, गधाहरू लग्थे, अनि एक्सेप्ट त्यो के भन्छ बेच्थे। अनि ख्रीष्ट येशूलाई चाहिँ रिस उठेको छ, उहाँ चाहिँ जोसले उहाँलाई चाहिँ उहाँको भवनको जोसले जलाएको छ। भवनमा त परमेश्वरको महिमा हुनुपर्थ्यो, मन्दिरमा त परमेश्वरलाई पो खोज्नु पर्थ्यो, तर मानिसहरू चाहिँ नाफा नोक्सान खोजिरहेको छ। त्यो भएर ख्रीष्ट येशूलाई राम्रो लागेको छैन प्रियहरू, ख्रीष्ट येशूलाई चाहिँ मजा लागेको छैन, अनि उहाँ चाहिँ रिसाउनु भएको छ। अनि अर्को कुरा पनि म तपाईँलाई एउटा अन्तिम कुरा भनेर म आजको वचनलाई सिद्धाउन चाहन्छु। जब दाउदले चाहिँ परमेश्वरको सन्दुक, सन्दुक भनेको के हो? परमेश्वर उपस्थिति हुने एउटा स्थान अथवा बकस थियो त्यो बेला। अनि त्यो चाहिँ घरिघरि पलेस्तीहरूले खोसेर लान्थे, अन्य जातिहरूले पनि खोसेर लान्थे। अनि त्यो ठाउँमा दुःख हुन्थ्यो, अनि कति त्यो परमेश्वरलाई चाहिँ आदर नगरेको भएर त्यहाँ चाहिँ समस्या हुन्थ्यो। अनि फेरि परमेश्वरको जनले चाहिँ त्यो ल्याउँथ्यो, राख्थ्यो है, तपाईँलाई थाहा छ नि पुरानो नियममा। अनि त्यो सन्दुक चाहिँ जब दाउदले आफूसँग क्याप्चर गरेर ल्यायो, आफू कहाँ ल्यायो, अनि त्यसपछि उसले चाहिँ के गरेको छ, पुरै पुरै के गरेको छ, परमेश्वरको जोसले भरिएर उसले चाहिँ वीणा बजाएको छ है। 2 सामुएल 6:5 पढ्नुहोस् त, त्यहाँ के लेखेको छ? दोस्रो सामुएल 6:5 पदमा पढिदिनुहोस् त।
दोस्रो शमूएल 6:5 यस्तो लेखेको छ, दाउद र सबै इस्राएलीहरूका घराना बडो जोश साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी, मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए।
होइन, तपाईँ माथि सन्दर्भ हेर्नुभयो भने दाउदले सन्दुक यरूशलेममा ल्याएको भनेर शीर्षक है। जब दाउदले चाहिँ त्यो सन्दुक यरूशलेममा ल्यायो अथवा आफ्नो जातिहरूमा ल्यायो, त्यहाँ चाहिँ त्यो सन्दुकमा चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो अरे। परमेश्वरसँग भेट्नको लागि चाहिँ मानिसहरू चाहिँ सन्दुकको नजिक जान्थे है, अनि त्यो पालको बिचमा राख्थे भन्ने कुरा तपाईँलाई थाहा होला है, तपाईँलाई त्यो ज्ञान होला, किनकि हामी चाहिँ ज्ञानमा पनि बढेका छौँ भनेर अघि मैले तपाईँलाई पढेर सुनाएको थिएँ कि हामी चाहिँ जसरी विश्वासमा बढेको छौँ, ज्ञानमा बढेका छौँ है, अनि जोसमा पनि त्यस्तै बढ्न र प्रेममा पनि त्यसरी नै बढ्ने कुरा अघि मैले तपाईँलाई गरेको थिएँ नि होइन। अनि यहाँ पनि जब उनीहरूले चाहिँ त्यो सन्दुक आफ्नो कब्जामा ल्याए, त्यसपछि इजरायलीहरू र दाउदका घरानाले के गरे? सक्दो परमेश्वरको महिमा गरे, सक्दो परमेश्वरमा चाहिँ जोसिलो भएर जोसका साथ उनीहरूले चाहिँ वीणा, सारङ्गी, यहाँ के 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 भनेको छ है, तार बाजाहरू बजाएर चाहिँ परमेश्वरलाई महिमा गरेको छ। के त्यो सन्दुक उनीहरू कहाँ आउँदाखेरि उनीहरूलाई कुनै वास्ता थिएन भने, परमेश्वरको उपस्थिति उनीहरूलाई कुनै पनि महत्त्वको थिएन भने के त्यसरी प्रशंसा गर्थे त? त्यसरी प्रशंसा गरेको छ। अनि आज तपाईँ र म पनि यस्तो कोभिडको समयमा यस्तो बाहिर यस्तो भयो रे त्यस्तो भयो रे भनेर सुन्दा सुन्दै पनि तपाईँ र म चाहिँ परमेश्वरको भवनमा उहाँको यो के भन्छ उपस्थितिमा, त्यो सन्दुकमा हामी आएका छौँ। के तपाईँले कसरी आराधना गर्नुभयो? कसरी आराधना गर्नुभयो? पुरै हृदयले गर्नुभयो कि अलिअलिको हृदयले? सरिताले त पुरा यस्तो गर्दै हुनुहुन्थ्यो, मैले सुन्दै थिएँ, आमामा सरितामा कति धेरै शक्ति छ, जोस छ जस्तो लाग्यो है, किनकि फुल्ली तार बाजा बजाएर आफ्नो जस्ताले ताली बजाएर उहाँले परमेश्वरलाई आराधना गर्नुभएको थियो। किन भन्दा उहाँले चाहिँ उहाँमा जोस छ र परमेश्वरलाई मैले भेटिरहेको छु, परमेश्वरको उपस्थितिमा म आएको छु भनेर चाहिँ उहाँले त्यसरी आराधना गर्दै हुनुहुन्थ्यो। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले चाहिँ आज त्यस्तै व्यक्तिहरूलाई चुन्न चाहनुहुन्छ जो चाहिँ जोसिलो होइरहनु है, जोसमा चाहिँ अघि बढिरहनु भनेर चाहिँ परमेश्वरले आज तपाईँ र मलाई बोलाउनु भएको छ। अनि अस्ति नै मैले के को विषयमा वचन दिने होला, अलिक जोसिलो वचन दिनु पर्यो भनेर हाम्रो निरु भाइले भन्दै हुनुहुन्थ्यो, यहाँ निरु भाइ हुनुहुन्छ, अनि अलिक जोसको वचन दिनु पर्यो भन्थ्यो। अनि मैले पनि त्यो कुरा पनि मेरो मनमा थियो कि अहिले मान्छेहरू चाहिँ अलिक निराश निराश जस्तो लाग्छ है, आशा नभएको जस्तो, हाम्रो आशा त छ तर त्यो आशा चाहिँ धुलमुलिएको जस्तो हामीमा भएको छ नि। अनि त्यो कुरा त्यो कारण उहाँले भन्दै हुन्थ्यो जोसको वचन बोल्नु पर्ने भयो दिदी भनेर चाहिँ सायद यहाँ कुराकानीमा हो या त टाइपमा उहाँसँग म कुरा गर्दै थिएँ। अनि परमेश्वरले आज हामी सबैलाई एउटा जोसमा पूर्ण बनाएको होस्, जोसमा हामी अघि बढ्न सकौँ। अनि त्यो जोस चाहिँ साँच्ची नै हामीले एउटा पोसाक चाहिँ पहिरिरहन सकौँ, ताकि त्यो पहिरनले चाहिँ हामीलाई जसरी एउटा डाँडोपन दिन्छ, एउटा कन्फिडेन्स निश्चयता दिन्छ, अथवा त्यसले चाहिँ हामीलाई एक प्रकारको लाज ढाक्छ होइन। एउटा भौतिक पोसाकको कुरा गर्दा पनि, तर आत्मिक पोसाक चाहिँ उहाँको जोस है, उहाँको वचनको जोस है, पवित्र आत्मामा प्रज्वलित हुने कुरामा जोस आज हामीलाई चाहिएको छ। परमेश्वरले हामीलाई यस्तो कुरामा प्रेरित गरेको होस् र तपाईँ र मैले क्रिस्चियन जीवन, आत्मिक जीवनमा मलाई आशिष दिनुभएको होस् भनेर म आजको वचनबाट तपाईँलाई यो कुरा उत्साह दिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।